नजानु, मठ मन्दिरमा नजानु, मठ मन्दिरमा कहिले नजानु, आफ्नो उसको यानि रामपाललाई मात्रै मान्नु, उही मात्रै कबीर मात्रै पूर्ण परब्रह्म, यो तरिकाले श्राद्ध नगर्नु, तीर्थ नजानु, दान नदिनु, यज्ञ नगर्नु, यो त बेन राजा भन्दा पनि खतरनाक निक्लेर आयो। त्यो हुनाले यस्ताले निशुल्क गीता दिन्छु भनेर भन्छ भने तपाईहरुले सम्झिनु पर्ने कुरा हो, जसले पनि म सित्तैमा तँलाई दिन्छु भन्दैछ भनेदेखि सम्झिनु त्यो नक्कली वस्तु हो भनेर। सित्तैमा त हाम्रो बानी भनेको चाहिँ अलकत्रा पनि सित्तैमा पाए खाइन्छ भन्ने बानी छ। त्यसो नगरिकन यो सित्तैमा पाइएका यस्ता वस्तुहरूलाई स्वीकार नगर्नु। यसको विषयमा तपाईहरुलाई कुनै अप्ठ्यारो पर्यो भने हिन्दू जागरण नेपाल सम्झिए पुग्छ। यी गलत प्राणीहरू हुन्, यी धर्म मारा हुन्, मौलिक संस्कृति माराहरू हुन्, जेलमा बसेको रेपिस्ट, अनि त्यसलाई चाहिँ गुरु र भगवान मानिदिनु पर्ने हामीले नेपालमा बसेर। त्यो हुनाले यस्ता अपराधीको पछाडिहरू तपाईँहरू नलाग्नु होला। र अर्को अब अन्तिममा आदरणीय सज्जनहरू, यो तीर्थ व्रतहरू जे जे पनि आउँछ, जब जब चाड पर्व व्रतहरू आउँछ, यस्तोको बेलामा चाहिँ हाम्रो यो तीज अहिले नजिकै आइरहेछ, तीज नजिकै आइरहेछ। मलाई लाग्दछ यहाँ कलाकार बन्धुहरू पनि हुनुहोला, यहाँ हजुरहरू श्रोताहरू जो जो पनि हुनुहुन्छ, तपाईँहरूको नाताहरू पनि पर्नु भएको होला, होइन, सबै जे जे पर्नु भएको छ पर्नु भएको होला। ती कलाकार बनेर तीज जस्तो पवित्र बेलामा छाडा गीत जो बनाउँदछन् यस्तालाई बहिष्कार गर्नु एकदम जरुरी छ। यी पनि कलाको नामका अपराधी हुन्, यी कलाको नामका अपराधी हुन् यिनीहरू। दुई चारवटा गीत छाडा गीत गाउँदैमा कलाकार हुन्छ? यस्तोलाई कलाकार होइन कुल्लाकार भनिन्छ, यस्तालाई कलाकार भनिँदैन। समाजको कलालाई त प्रबुद्ध गराउने, प्रवृद्ध गराउने, समृद्ध गराउने पो कलाकार हो त। यो त समाजको परम्परालाई त डुबाइदिने, सिद्ध्याइदिने। योभन्दा अगाडि दुई चार वर्ष अगाडि एउटै कलाकारनी भनाउँदै थिए, उसले नो ब्रात नो प्लिज भनेर बुरुक बुरुक उब्रेर गीत गाई। हिन्दू जागरण नेपालले युट्युबमा हालेको 24 घन्टाभित्र त्यसलाई युट्युबबाट हटाउन बाध्य पारेरै छोड्यो। अहिले हामी अलिकति शान्त भएको छौँ। दुई चार वर्ष त्योभन्दा पछाडि 2-3 वर्ष चाहिँ यस्ता गीतहरू आएन। अब यो चोटि चाहिँ फेरि नचाहिने गीत आछ। यस्ता कलाकारलाई जो बोलाउँछ र जसले यसका मुख हेर्छन् मर्ने बेला गति पनि पर्दैन क्या। मलाई जहाँसम्म लाग्दछ यस्ता कलाकारहरूलाई बहिष्कारै गर्नुपर्दछ। यस्ता छाडा संस्कृतिलाई हामीले मान दिनु हुँदैन। यी कलाकार होइनन् यिनीहरू नेपालको, यिनीहरू मुस्लिमको बारेमा लेख कलाकार मुस्लिमको बारेमा एक महिनासम्म रोजा बस्दछन्, भोक भोकै नबस्छ भन्न सक्दैनन् यिनीहरू आफ्नो गीतमा। अनि हिन्दूहरूको तीज आएर एक दिन व्रत बस्दाखेरि अनि दसवटा के यसमा कामोत्तेजक भाव हुन्छ तीजमा? यहाँ त भोकै बसेर भगवान शिवको आराधना गर्ने दिनमा चाहिँ बिस्ताराले पोल्यो रे, तिनलाई त जिउँदै पोल्नुपर्ने मान्छे हो। गोविन्द भगवान की कसैलाई चित्त दुख्ला, चित्त दुखे हस्पिटलमा गएर उपचार गर्नुहोस्, तर नेपाली समाजको संस्कृतिलाई पोल्ने काम गर्दछ भने त्यो मान्छे कसैको लागि पनि क्षम्य हुँदैन, अक्षम्य अपराध हो। यस्ता लेखक यस्तो रचना गर्नेको दिमागमा किन छिर्दैन? आमा बाउले कस्तो संस्कार दिएछन् या आमा बुवाको संस्कार तिनीहरूको कुहिएको भाँडोमा किन परेन? यो आश्चर्य लाग्दो कुरा हो। त्यो हुनाले समय आउँदैमा हजुरहरूले बेला मौकामा प्रतिकार पनि गर्नुपर्छ र यो नेपाललाई धर्म परिवर्तन मुक्त नेपाल र जातीय छुवाछुत मुक्त नेपाल। आजकल जातीय छुवाछुतको बारेमा पनि बडो चर्चा भइरहेको छ अनि कतिपयहरू धेरै छुवाछुतहरू पनि गरेको हामीले देख्दछौँ। कतिपय ठाउँमा अहिले त धेरै हदसम्म कम भएको छ। मन्दिरमा जाँदाखेरि हामीलाई प्रवेश निषेध गरियो भनेको छ, त्यस्तो होइन। पशुपतिनाथमा यहाँ जो जो पनि आउनुभएको होला, तेरो जात के हो भनेर सोधिएको छैन, यहाँ कसैले पनि सोध्दैन। तर जसले म बाहुन हुँ, म छेत्री हुँ भने यहाँ कसैले पनि बुझ्दैन। यहाँ बाहुन भएर आए पनि छेत्री भएर आए पनि यहाँ जो पनि मञ्चमा बसेका छन् बाहुन र छेत्री भएर होइन, योग्यता भएर बसेका हुन्, जात भएर होइन। त्यो हुनाले आफ्नो योग्यतालाई बढाउनुपर्छ। योग्यतालाई बढायो भनेदेखि काले राई पनि डाक्टर स्वामी प्रपन्नाचार्य बनेर बस्छ र उसको गोडामा ढोगिन्छ, उनको चरण प्रक्षालन गरेर जल पिइन्छ। तल्लो जातिको भने पनि त्यसो गरिन्छ, तर उच्च जातको भएर ज्यान रक्सी पिएर धर्म परिवर्तन गरेर इसाईको पास्टर बनेर हिँड्छ भनेदेखि त्यस्ता व्यक्तिहरूलाई गाउँबाट लखेटिन्छ भने। त्यो हुनाले।
योग्यता हाम्रो गुणलाई पूजा गर्ने हो, व्यक्तिलाई होइन। र यसको अर्थ यो होइन आदरणीय भक्त सज्जनहरू, छुवाछुत वास्तवमा नै जातको नाममा छुवाछुत गर्नु अपराध हो, यसो गर्नु हुँदैन। आफ्नो सन्तानलाई मुसलमानको देशमा पठाएर भाँडा माझेर त्यसको छोएको खाएर आएको छोरालाई चाहिँ चुलामा राखेर त्यसैसँग बसेर भात खान चाहिँ हुने, आफ्नै गाउँमा धर्म संस्कार र संस्कृतिलाई मानेर बसेको आफ्नै गोत्रको यस्ता कामी दमाईहरूलाई चाहिँ हामीले छुनै नहुने भनेर भन्ने जसले भन्दछन्, यो गलत हो। यस्तो कुराहरूलाई पनि तपाईँहरू सावधान हुनुहोस्, जातीय छुवाछुत मुक्त हुनै पर्दछ। गोविन्द भगवान की अस्तु। मैले धेरै लामो भने, मलाई यहाँ उद्घोषकजीले अघिदेखि हेरेको हेरे हुनुहुन्छ, मैले हाम्रो व्यासजीको पनि धेरै समय लिएँ, क्षमा चाहन्छु। म यस्तै नै छु के क्षण चाहिँ म यस्तै नै छु, भित्रभित्र एकदम पोल्छ। कसैलाई धर्मको संरक्षण गर्नको लागि चिन्ता देख्दिनँ। कोही कोही चिन्तायुक्त छन्, कहाँ गएर बोलौँ, कोही पार्टीमा लाग्छन्, यो पार्टीले धर्म ल्याइदिएला कि यो पार्टीले ल्याइदिएला कि भन्यो, ऊ पनि ताल ताकपरे तिवारी नत्र गोतामे जस्तो देखिन्छ। कसलाई भन्ने? त्यो हुनाले अब नेपालमा अलग्गै क्रान्ति हुनु जरुरी छ। यहाँको अवस्था होइन, अब व्यवस्थै बदल्नु पर्ने एकदम जरुरी भएको छ। माथिदेखि तलसम्म धेरै बिग्रिएको छ, अवस्था होइन। अब यो गणतन्त्रले नेताहरूलाई पनि दुःखै दियो, जनतालाई पनि दुःखै दियो। अब यो तन्त्रै परिवर्तन हुनुपर्ने एकदम जरुरी छ। यसको लागि हजुरहरूलाई हाम्रो अनुरोध हो, दैनिक 1 रुपियाँ भए पनि तपाईँहरूले छुट्याउनुहोस्, अहिले दिनु पर्दैन, समय आएपछि मागौँला। दैनिक 1 रुपियाँ भए पनि छुट्याउनुहोस्। हिन्दू राष्ट्रको लागि विदेशबाट फन्ड आउँदैन। इसाई राष्ट्र बनाउँछु भन्नुहोस् न, बट्टा बट आउँछ। मुस्लिम राष्ट्र बनाउँछु भन्नुहोस् न, भट्टा भट्ट फन्ड राइज हुन्छ। तर हिन्दू राष्ट्र बनाउँछु भनेर भन्नुभयो भने यहाँ आउँदैन पैसा। पैसा आउने तपाईँहरूबाटै हो। दिनको 1 रुपियाँ छुट्याएर राख्नुहोस्, केही फरक पर्दैन। 1 रुपियाँ त्यो गाईको सेवा र हिन्दू राष्ट्रको लागि भनेर छुट्याएर राख्नुहोस्। समयमा सामूहिक आह्वान भएपछि आउँछ, क्रान्तिको बेला आउँदैछ। किनकि यो व्यवस्थाले धेरै प्राणी दुखी भए, धेरै दुखी भए, सबैका आमा बुवा सन्तानहरूदेखि अलग भए रोएर बसिरहेछन्। विदेशमा बसेर पिआर पाउन नै सौभाग्यशाली ठानिरहेका छन्। त्यसकारणले गर्दाखेरि त्यो क्रान्तिको लागि हजुरहरू तयार हुनुपर्दछ। गोविन्द भगवान की
जय हो।
दिनको 1 रुपियाँ 50 पैसा नेपाल हिन्दू राष्ट्र बनाउनको लागि के तपाईँहरू छुट्याउन तयार हुनुहुन्छ? यसो हात उठाउन त हेरौँ। मुखले ठिक्क र कामले दिक्क लाउने मान्छे पनि काम छैन, मौकामा चौका र चान्समा डान्स नगर्ने मान्छे पनि काम छैन। त्यसकारणले गर्दा हजुरलाई एकदम विनम्र अनुरोध छ, छुट्याउनुहोस्। अहिले त्यसलाई दान गर्नु पर्दैन। अब एउटा भजनको साथमा अब हिन्दू राष्ट्र आउनु नै पर्छ, नआइकन भएन क्या। यिनीहरूले हामीलाई भकुन्डो खेले, यस्तालाई त भकुन्डो खेलेर पठाइदिने नै हो, नपठाउने उपाय नै छैन। यहाँ जोड्न मात्रै बाँकी छ, जोड्ने समय आउँछ। तपाईँहरूसँग नै त्यो लिएको एक एक रुपियाँले हिन्दू राष्ट्र आएरै छोड्छ। सपना होइन, यसलाई विपनामा परिणत गर्नुपर्छ। अस्तु, म एउटा भजन गाउँदै बाणीलाई बिराम लिन्छु। के भन्नु? गोविन्द भगवान की। अनि अर्को कुरा, अब यो यज्ञको विषयमा यहाँ कतिले टीका टिप्पणीहरू पनि के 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 गरे भनेर कथालाई सुन्ने। अनि कथा त दुनियाँमा अरूको पनि त हुन्छ नि त, अरूको पनि हुन्छ। हाम्रै छर छिमेकी दाजुभाइ दिदी बहिनी आमा बुवा नाता गोता सबैका कथै कथा हुन्। यिनीहरूको कथा सुन्दा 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 कति सुन्नु, त्यही सुन्दा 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 हैरान भएर नै सायद राजा परीक्षितजीले सोध्नुभयो, यत्रोतव्यमतो जप्यम यत्कर्तव्यम नृभित प्रभो स्मर्तव्यम भजनीयम वा ब्रूहि यद्वा विपर्ययम। उहाँले स्पष्ट रूपले सोध्नुभयो, मैले सुन्ने योग्य के हो, भन्ने योग्य के हो, स्मरण गर्ने योग्य के हो, गर्ने योग्य के हो, यी आदि कुराहरू उहाँले जुन सोध्नुभयो सुखदेवजीलाई। प्रसङ्ग अर्को छ त्यहाँ। मेरो प्रसङ्ग भनेको कथा किन सुन्ने त, कथा सुन्दा के हो? यो श्रीमद् भागवत होस्, चाहे शिव पुराण होस्, विष्णु पुराण होस्, अथवा अन्य स्कन्द पुराण होस्, जुनसुकै पुराण होस्, आदरणीय सज्जनहरू, यो पुराणहरू श्रवण गर्दाखेरि एउटा कुराको फाइदा हुन्छ के।
यो कुराको अलिकति चिन्तन भएन भने त्यो कथा सुनेको व्यक्तिको हृदयमा जुन एउटा व्यथा घट्नुपर्ने घट्दैन, बढेर जान्छ। कथा श्रवण गर्ने बेलामा जहिले पनि शान्त चित्त भएरै सुन्नु पर्दछ। जस्तो प्रकारले अब मैले एक गिलास पानी लिएँ, मैले त्यो पानीलाई चाहिँ ठाडो घाँटी लाएर पिउन भनेर सुरु गरेँ। यसो ठाडो घाँटी लाएर पिउन सुरु गरेको कसैले मेरो हातलाई हल्लाइदियो वा कसैले मेरो टाउकोलाई हल्लाइदियो पछाडिबाट भने त्यो पानीले मलाई तृप्ति दिँदैन, अतृप्ति दिन्छ, असन्तुष्टि दिन्छ, रिस दिन्छ, द्वेष दिन्छ। यद्यपि त्यो पानी पिउनाले हामीलाई हुन्थ्यो के त भने पानी पिउनाको कारणले गर्दा हृदयमा रहेको जुन प्यास हो त्यो प्यास मेटिन्थ्यो। तर त्यही पानीले अब मलाई नाकमा छिर्यो पानी, लुगामा भिज्यो पानी, भुइँमा खस्यो पानी, अब मलाई जलन भयो, रिस भयो, राग भयो, द्वेष भयो। त जुन पानीले हामीलाई तृप्ति दिनुपर्ने त्यो अशान्त अवस्थामा जसरी त्यसले अतृप्ति दिन्छ हो त्यस्तै प्रकारले भगवानको कथा कति सुन्नु हो कति सुन्नु। तुलसीदासजी रामायणमा भन्नुहुन्छ, राम कथा जे सुनत अघाई रस विशेष जाना तिन नाही। मैले पनि यसलाई विचार गरिरहेको थिएँ, वास्तवमा के भनेको राम गोविन्द भगवान की राम कथा जे सुनत अघाई रस विशेष जाना तिन नाही। भगवानको कथा श्रवण गरेर पनि भगवानको श्रवण कथा गरेर जो जति सुने मैले कति सुने मैले भन्छ भने त्यसले रस जान्दैन रे। हो आदरणीय सज्जनहरू, भगवानको कथालाई श्रवण गर्ने बेलामा शान्त चित्त भएर यदि श्रवण गर्यो भने त्यो कथाले असर गर्छ गर्छ। नगर्ने भएको भएदेखि ऋषिहरूले कथा सुन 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 भन्दैनथे। भगवानले पनि मद्गुण श्रुति मात्रेण मयि सर्वं गायसै मनोगतिरविच्छिन्न यथा गंगां भसो मुदौ भनेर भगवानले भन्नुहुन्न थियो। यसको मतलब के हो भनेदेखि कथा श्रवण गर्दाखेरि आदरणीय सज्जनहरू शान्त चित्तले श्रवण गर्दाखेरि हामीलाई ठुलो फाइदा के हुन्छ। गोविन्द भगवान की गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय